हालेको 3000 हो।
हजुर।
3000 मध्येमा यता अन्डा दिने अहिले 1300 छन् र यता पनि सानो भर्खर अब अन्डा दिनेवाला छन्, यिनी पनि 1300 1350 जति छन्, 100-150 जति मऱ्यो।
हजुर। अनि यो फर्ममा
अब 60 लाख जति लगानी भएको यो खोर बनाउँदा, अब चल्ला किन्दा, दाना यिनलाई खुवाउँदाखेरि लगभग 60 लाख जति भयो।
अनि उत्पादन
अलिकति आधा जति गाउँमा पर्छ, अरू बेनीमा जान्छ। दिनको 5 प्याकले हाम्रो अहिले मासिक 160 प्याक काका भतिजाले पाल्छु भनेर लगाएको थिएँ। अनि यसो ऋण बढी भएर अब छोरो विदेशतिर गयो, विदेशमा पनि अहिले समय त्यस्तै भयो होइन, रोगले गर्दाखेरि काम छैन, पनि बसिरहेको छ। अनि उसको बदला मैले यहाँ काम धानिरहेको छु। फर्म भने मेरो नाममा दर्ता, पुरी पोल्ट्री फार्म।
ए के फर्म हो यो नाम? पुरी पोल्ट्री फर्म हो। ए हजुरको शुभ नाम?
मेरो नाम ओमकार पुरी,
ए कति वर्ष हुनुभयो?
म अहिले 47 वर्ष।
47 वर्ष हुनुभयो। ए भनेपछि विदेशबाट फर्किएर आएर कुखुरा फार्म गर्नुभयो?
मेरो छोराको विदेशबाट फर्किएर 5-7 वर्ष त्यसै बसेँ। अनि त्यसपछि होइन केही गर्नुपर्छ भन्नेले अब भाइसित सल्लाह गरेर अनि कुखुरा फार्म खोलौँ न भनेर लगानी गरेको अहिले 2.5 वर्ष भयो।
ए ए सरकारी निकायबाट सहयोग प्राप्त गर्नुभएको छ गर्नुभएको छैन?
सहयोग सरकारी निकायबाट सहयोग भने अहिले भर्खरै 2.5 लाखको अनुदान परेको छ। त्यसमा फेरि अब छोटो रोग खोरको इस्टिमेट गर्नुपर्ने अरे। अब दुनियाँदारी हामीलाई अब कामदार राखेको छैन, आफै खटिरहेको छ, हामीलाई अलिअलि गाह्रै छ। त्यसको लागि इन्जिनियरतिर धाउनु पर्ने। खोरको क्षमता यसमा 1500 हो, त्यसमा 1500, 3000, 3000, 3000 कुखुराको क्षमता हो।
ए 3000 रुपियाँ, 3000वटा कुखुरा चाहिँ पालिरहनु भएको छ। ए
कतै सरकारी होइन, सरकारले केही सहयोग गरिदिए हामीले अझै खोर बनाएर अझै बढाउने सोचाइ त हो।
अँ अँ
अब 10,000सम्म 5-7 हजार पाल्ने योजना हो, तर आफ्नो आर्थिकै छैन। त्यो भएर अब यसैमा पनि हामीलाई गाह्रो भइरहेको छ। अब दाना खुवाउनु पनि एकदम गाह्रो भइरहेको छ। अब दानाको मात्र 10 लाख तिर्नुपर्ने छ।
गाह्रो भइरहेछ।
अब अनुदान पाएको ठाउँमा त सबै अब काम पैसा भए त हामीले अनुदान माग्नु पर्ने आवश्यकै थिएन, आफै ल्याइन्थ्यो होइन, आफै गरिन्थ्यो।
थिएन।
पैसा नभएर हामीलाई अनुदानको आवश्यक पर्थ्यो, तर अनुदान पनि अब 2.5 लाखको अनुदानमा 5 लाख बराबरको काम गरेर देखाउनु पर्ने। हाम्रो त अलरेडी कुखुरा छँदैछ नि त, हामीले अब यसमा के काम गर्ने? काम त देखाउनु पऱ्यो, काम नदेखाए पैसा पाउँदैन।
देखाउनुपर्छ, पाउँदैन।
यो भएर हाम्रो त्यो 2.5 लाख पनि रोकिरहेको छ। अब आएन, अब पाइए ठिकै छ, नपाइए पनि अब के गर्ने त नि, अब गर्ने प्रोसेस गरेको छ।
ए
अब भन्न त लागेको छ अब के के हुन्छ।
ठिक।